आज धेरैजसो मानिसहरूले सोसल मिडियामा धेरै कुरा भन्ने हामीले सुन्छौँ कि तिमीहरूले चाहिँ किन येशूको प्रचार गरिरहन्छौ अनि सत्यता चाहिँ प्रचार नगरे पनि त फैलिहाल्छ भन्ने धेरै मानिसहरूको विचार छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, किन हामी ख्रिस्टको प्रचार गर्छ कि सबै मानिस जातिहरू पापको वशमा भएको हुनाले सबैले पाप गरेका छन्। कुनै पनि एकजना व्यक्ति पनि पापबाट मुक्त छैन। सबैले पाप गरेका हुनाले सबै पापको वशमा छन् अनि पापले मानिसको जीवनमा राज्य गरेको हुनाले अब हाम्रा अधर्महरू यति धेरै छन् कि साँच्चै नै हामी त कुनै लायकको पनि छैनौँ। अनि त्यो भएको हुनाले परमेश्वर धर्मी सिद्ध पवित्र हुनुहुन्छ। अनि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो जसले उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनिकन वचनले भन्दछ। अनि किनभनेपछि मानिसहरूले पाप धेरै गरेको हुनाले अनि हामी सबै पापको वशमा भएको हुनाले अनि मानिसको मृत्यु कुनै पनि बेला हुने भएकोले परमेश्वरको महान योजना यो छ कि सबैले मृत्युभन्दा अघि जीवन पाउन्, उनीहरू सुरक्षित हुन् भन्ने उहाँको योजना हो। अनि त्यही भएर उहाँको आज्ञा वचनमा लेखिएको छ कि जाऊ तिमीहरूले सबै मानव जातिहरूलाई ख्रिस्टको प्रचार गर, पाप उद्धार र मुक्तिको विषयमा प्रचार गर अनि भनेर उहाँले जो भन्नुभएको छ त्यसै कारणले गर्दा हामीले ख्रिस्टको प्रचार गर्छौँ। अब विश्वास गर्ने र नगर्नेहरू तपाईँको इच्छा कुरो। र धेरैजसो मानिसहरूको यो विचार छ कि ए मान्छेले हामीले कर्म गरे भइहाल्छ नि, कर्मद्वारा नै हामीले मुक्ति पाउँछ। न, असम्भव छ। बाइबलले भन्छ सबैले पाप गरेका छन् अनि कर्मद्वारा मानिसले मुक्ति प्राप्त गर्न सक्दैन, नत्र त मान्छेले घमण्ड गर्नेछ। साँच्चै नै यदि हाम्रो कामद्वारा नै हामी चाहिँ धर्मी हुने हो भने हामीले घमण्ड गर्छौँ। किन? किनकि यो त मैले काम गरेर प्राप्त गरेको चिज हो भनिकन हामीलाई घमण्ड बनाउन आउँछ। त्यसैले परमेश्वरको महान योजना यो छ कि सबैले जीवन पाउन्, एकजना पनि आत्मा नष्ट नहोस्, किनकि नरकमा कोही पनि गएको परमेश्वर चाहनुहुन्न। त्यसैले येशूले भन्नुभयो कि उहाँ अनि पश्चाताप नगर्न नपर्ने 79 धर्मगुरुहरूभन्दा पश्चाताप गर्ने एकजना पापीको निम्ति स्वर्गमा बढी आनन्द हुन्छ भनिकन भन्नुहुन्छ। त्यसैले हामी सबैजना पापी छौँ। जसरी एउटा रुख हरियो हुँदै त्यसलाई सार्यो भने सर्छ, त्यसरी नै हामी जीवनमा छँदै यदि हामी ख्रिस्टमा आयौँ भने उहाँले हाम्रो अधर्म पाप क्षमा गर्न सक्नुहुन्छ। त्यसैले हामी सबैको लागि एउटा अपर्च्युनिटी छ, मौका छ, विश्वास।